हामीलाई घाँस, बाँस र कपास दिएको यो पृथ्वी सधैँ रहँदैन, तर पृथ्वी नष्ट लगत्तै भने हुँदैन। करिब 6 अर्ब वर्षपछि पृथ्वी सूर्यले गर्दा नष्ट हुनेछ। जब सूर्यको आकार रेड जायन्ट स्टेजमा पुग्नेछ, यसरी सूर्यको आकार बढ्दै गएपछि सुरुमा पृथ्वीको वायुमण्डल जल्नेछ, त्यसपछि क्रस्ट र म्यान्टललाई खरानी बनाउनेछ अनि अन्त्यमा बाँकी रहेको कोरलाई पनि सिँगै निल्नेछ। पृथ्वीमा मानव जाति र सायद सबै प्राणीको सर्वनाश भने पृथ्वीको नष्ट हुनु पूर्व नै हुने वैज्ञानिकहरूको अनुमान रहेको छ। यही वर्षको सुरुवात महिनामा स्वेडिस ग्लोबल च्यालेन्जेस फाउन्डेसन र University of Oxford Future of Humanity इन्स्टिच्युटका अनुसन्धानकर्ताहरूले पृथ्वीका प्राणीहरूलाई अन्ततः प्रभाव पार्न सक्ने 12 जोखिमहरूको बारेमा रिपोर्ट तयार पारेका थिए। उक्त रिपोर्टका लेखकले यस्तो प्रभावलाई मानव सभ्यता र मानव जातिको अन्त्य भनेर बयान दिएका थिए। रिपोर्टमा उल्लेख जोखिमहरूमध्ये विश्वव्यापी महामारी, पारिस्थितिक पतन, आणविक युद्ध, ग्रहिका ठोक्किनु र जलवायु परिवर्तन पर्दछन्। यस्तो प्रकारको गणितीय हिसाब गर्न साह्रै मुस्किल हुन्छ। मानव जातिको अन्त्यको बारेमा ठ्याक्कै भन्न सकिन्न, तर यसको सम्भावनाको अनुमान भन्ने गर्न सकिन्छ। त्यसैले पहिल्यै उपलब्ध भएका डाटाहरूबाट अनुसन्धानकर्ताहरूले 100 देखि 200 वर्षपछिको भविष्यको बारेमा अनुमान लगाएका थिए। त्यसो भए कुन घटनाले हाम्रो विनाश गर्न सक्छ त? ग्लोबल च्यालेन्जेसको रिपोर्ट अनुसार अबको 100 वर्षभित्रमा मानिसले आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकताको विकास गर्ने सम्भावना 10% रहेको छ, जसले मानव जातिलाई पाखा लगाउन सक्नेछ। किनभने आर्टिफिसियल इन्टेलिजेन्सको निर्माण भएपछि त्यसको थप विकासको लागि मानिसको जरुरत पर्ने छैन। तथापि यो त्यति साधारण भने छैन। एआईका विज्ञहरूको अनुसार एउटा अतिबुद्धिमानी कम्प्युटरले आफूले पैदा गर्ने समस्याभन्दा बढी समस्याको समाधान गर्न सक्दछ। यसले गर्दा अति बुद्धिमानी एआई खतरनाक हुन सक्छ, जसले फाइदाको बाटो होइन कि विनाशको बाटोतर्फ लैजान्छ। रिपोर्टमा यस्तो उल्लेख थियो, सकारात्मक पक्ष हेर्ने हो भने मानिसको सभ्यतामा आउन सक्ने खतराहरूलाई यसले पहिल्यै सूचित गराउन सक्नेछ र उक्त खतराबाट हामी बच्न पनि सक्नेछौँ। तर यस्तै हुन्छ भन्न गाह्रै पर्छ। त्यसैले खतरनाक कम्प्युटरले नै हाम्रो विनाश गर्दछ भन्न सकिन्छ पनि अनि सकिँदैन पनि। तर अरू पनि जोखिमहरू छन् जसले पृथ्वीको विनाश गर्न सक्छ। रिपोर्टको अनुसार अबको 100 वर्षभित्रमा विश्वव्यापी महामारी वा आणविक युद्ध हुने 5% सम्भावना रहेको छ र यसको लागि केही गरिएन भने अबको 200 वर्षभित्रमा जलवायु परिवर्तनले पृथ्वीलाई नष्ट गर्ने सम्भावना पनि 5% नै रहेको छ। त्यसैगरी अबको 100 वर्षभित्रमा कुनै उल्का खसेर पृथ्वीलाई नष्ट गर्ने सम्भावना 0.01% मात्रै रहेको उक्त रिपोर्टबाट देखिएको छ। तर त्यो उल्का पृथ्वीमा ठोक्किनुभन्दा पहिले नै त्यसमा रहेका खतरनाक सुपर भाइरसले हामी सबैको अन्त्य गर्ने सम्भावना भने 1% जति हुने रिपोर्टले देखाएको छ। अन्त्यमा एक खगोलविज्ञ फिल प्लेटले सन् 2008मा आफ्नो पुस्तक डेथ अफ फ्रम the स्काइजमा हामीले केही गर्न नसक्ने कुरालाई लिएर चिन्ता लिनु उचित नहुने कुरा लेखेका थिए। त्यसमा यस्तो लेखिएको थियो कि यस्तो लाग्छ कि सारा ब्रह्माण्डले हामीलाई सिँगै निल्न खोजिरहेको छ। मतलब यो संसारमा हामीले सोचेको भन्दा धेरै खतराहरू अवस्थित छन्। तर हाम्रो दृष्टिकोण व्यवहारिक हुनुपर्दछ। हामीले यो ब्रह्माण्डमा भएका ठाउँ र समयको भीषणता अनि वरिपरिका घटनाहरूलाई नियन्त्रण गर्ने क्षमतालाई मूल्याङ्कन गर्नु जरुरी हुन्छ। त्यस लगायत हामीले अनुमान गर्न नसक्ने सम्भावनाहरू पनि थुप्रै छन्, जस्तै एलियन आक्रमण।